फोहोरको थुप्रोबाट निस्किएको टाउको फुटाउने दुर्गन्ध हो या गाडीभित्रको मासुको थुप्रोबाट निस्किएको सडकै मगमगाउने अत्तरको गन्ध हो, छुट्याउन नपाउँदै एउटा चिल्लो मर्सिडिजले तपाईँलाई हिलो छ्याप्दै बेतोडसँग दौडियो भने सम्झनुहोस्, शहीदको एउटा सपना सिंहदरबारतिर साकार हुन दौडिएको हुनुपर्छ। थुप्रै मान्छेका लासहरूको भर्याङ चढेर कोही एकाएक गद्दीमा पुग्यो। थुप्रै मान्छेका लासहरूको भर्याङ चढेर कोही एकाएक गद्दीमा पुग्यो र दारा नङ्ग्राहरू उमारेर धमाधम तिनै लासहरूलाई चिथोर्न थाल्यो भने, तिनै लासहरूलाई निचोर्न थाल्यो भने अन्यथा अर्थ लगाएर शङ्का नगर्नुहोस्, उसले साकार पार्न चिथोरेर निचोरेर शहीदका सपनाहरू खोजेको हुनुपर्छ। कुनै खबटे नेताको गर्दनको घेरा, कुनै खबटे नेताको गर्दनको घेरा अधिकतम साइजसम्मको भइसकेको भए, कुनै पटपटी फुटेका गोब्रे खुट्टाले रातारात कार्पेट बाहेक अन्त टेक्न छाडिसकेको भए, महान क्रान्तिकारी नेताकी पत्नीले दुई चार नोकर चाकर पालिसकेकी भए, ढोकामा उभिएर पालेले नेतालाई स्यालुट हान्न थालिसकेको भए निसङ्कोच सम्झनुहोस्, प्रजातन्त्रले निश्चित आकार लिइसकेको हुनुपर्छ, शहीदका सपनाहरू साकार भइसकेको हुनुपर्छ। कतै सार्वजनिक स्थलहरूमा महान प्रजातन्त्रवादी नेताका नातिहरूले तिखा तिखा चक्कु चम्काइरहेका भए, महान कम्युनिस्ट नेताका छोरीहरूले टेलिभिजन वा नाइट क्लबहरूमा नाइटोमा मुन्द्रो टल्काइरहेका भए ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। पटक पटक अब हामीले एक मिनेट मौन धारण गर्नै परेन, शहीदको आत्माले चिर शान्ति पाइसकेको हुनुपर्छ। पाँच तारे होटलमा विकासका लहरहरू ल्याइसकेर केही सुकिला राम्रा ठुलो साइजका भुँडीहरूले थुप्रै बोतल र प्लेटहरू सिध्याइसकेका भए, कुनै बोतल र प्लेटमा एउटै थोपो र चोक्टो पनि बाँकी नरहेको भए तपाईँ ढुक्क भएर सुत्नुभए हुन्छ, तपाईँ ढुक्क भएर सुत्नुभए हुन्छ। शहीदको एक थोपो रगत पनि खेर गएको छैन, शहीदको एउटै सपना पनि अधुरो भएको छैन। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। तपाईँ त ढुक्क हुनुभयो, राम्रो भयो। हुनसम्म विस्मात त मलाई पो लागिरहेछ। अहिले शहीदका सारा सपनाहरू यसरी धमाधम साकार भएको देख्दा लागिरहेछ, उस बेलै गोली लागेर किन भुतुक्कै भइएनछ?